सबैजना आरामै हुनुहुन्छ होला। तपाईँहरूको धेरैजनाको प्रिबोर्ड चलिरहेको छ, कसैको चलिरहेको छ, कसैको भर्खर स्टार्ट हुँदैछ है। र धेरैजनाले मलाई कमेन्ट पनि गरिरहनु भएको थियो, च्याप्टर 4 को पनि हाल्नु पर्यो, त्यसै गरी कर्पोरेट फाइनान्सको, स्ट्राटेजिक म्यानेजमेन्टको र डेरिभेटिभको पनि भिडियोज बनाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। हामी तपाईँहरूलाई अब कन्टिन्यू भिडियोजहरू बनाएर हाल्नेवाला छौँ। त्यस कारणले गर्दा फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला। आज हामीले इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्टको च्याप्टर 4, जसलाई हामीले लिगल प्रिन्सिपल इन इन्सुरेन्स भन्ने कुराको बारेमा हेर्छौँ र यो च्याप्टरलाई यो भिडियो हेरिसके पछाडि डिटेलमा इन डेप्थ हजुरले बुझ्नुहुनेवाला छ है। So let's begin the video. Chapter 4 legal principle in इन्सुरेन्समा हामीले के के कुरा पढ्छौँ भन्दाखेरि फर्स्टमा हामी प्रोभिजनको बारेमा हेर्छौँ। नेपालमा जति पनि इन्सुरेन्स कम्पनीहरू छन्, life insurance, non life insurance, यी सम्पूर्ण इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ कसले रेगुलेट गर्छ भन्ने कुरा हामी हेर्छौँ र यसमा के प्रिन्सिपल हुनुपर्छ। कुनै पनि इन्सुरेन्स कम्पनीले एउटा अनेस्टी, फेयरनेस, ट्रान्सपेरेन्सी र रेस्पोन्सिबिलिटीका कुराहरू हेर्नुपर्ने हुन्छ हैन। त्यो प्रिन्सिपलहरू हामी हेर्छौँ। 7वटा प्रिन्सिपल छ, यो प्रिन्सिपल हामी हेर्छौँ। अर्को रिक्वायरमेन्ट अफ इन्सुरेन्स कन्ट्र्याक्ट, एउटा इन्सुरेन्स कन्ट्र्याक्ट गर्नको लागि इन्स्योर र इन्स्योर्ड बिचमा, इन्स्योर र इन्स्योर्ड बिचमा कन्ट्र्याक्ट गर्नको लागि के के एलिमेन्ट्सहरू हुनुपर्छ, के के कुरा चाहिँ रिक्वायरमेन्ट हुनुपर्छ त भन्ने कुरा हेर्छौँ। अर्को छ distinctive legal characteristics of insurance contract. Insurance कन्ट्र्याक्टका क्यारेक्टरिस्टिकहरू चाहिँ लिगल क्यारेक्टरिस्टिक्स के के हुनुपर्छ भन्ने कुरा हेर्छौँ हामी। Law and insurance of agent, यसमा हामी एजेन्टको ड्युटिज, रेस्पोन्सिबिलिटी कुराहरू गर्छौँ, बेसिक पार्ट अफ इन्सुरेन्स र इन्सुरेन्स प्रोभिजनको बारेमा कुराकानी गर्छौँ। यति हजुरले चाहिँ यो लिगल प्रिन्सिपल एन्ड इन्सुरेन्समा पढ्नुपर्ने हुन्छ है त। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यो भिडियोमा जति पनि तपाईँले पढ्नुहुन्छ, हेर्नुहुन्छ, यो नोट्स पाउनको लागि चाहिँ डिस्क्रिप्सन बक्समा वेबसाइट हामीले पिन गरिदिएको छौँ, त्यहाँ गएर हजुरले नोट्सलाई डाउनलोड गर्न सक्नुहुन्छ है। फर्स्टमा हामी इन्ट्रोडक्सन बुझौँ। जति पनि नेपालको इन्सुरेन्स कम्पनीहरू छ, इन्सुरेन्स कम्पनीहरूलाई लाइफ, नन लाइफ, रिइन्सुरेन्स कम्पनीहरूलाई रेगुलेट गर्ने इन्सुरेन्सको एपेक्स बडी छ, जसलाई हामीले नेपाल इन्सुरेन्स अथोरिटी भनेर भन्छौँ है। यसलाई हामीले चाहिँ कमन लिगल प्रिन्सिपल्सहरू, जसमा इन्सुरेन्स एक्ट 2079 र इन्सुरेन्स रेगुलेसन्स 2081ले चाहिँ गभर्न गरेको छ, इन्सुरेन्स कम्पनीजहरूलाई मोनिटरिङ गर्ने काम गर्छ। अब प्रिन्सिपल्स भनेको के हो त भन्दाखेरि हामीले के के कुराहरू गर्नुपर्छ, के के कुरा गर्न हुँदैन, कस्तो पोलिसी हामीले बनाउनुपर्छ भनेर हामीले जति पनि लहरू बनाउँछौँ, त्यो ल बसमा बसेर हामीले इन्सुरेन्सको पोलिसीहरू बेच्छौँ र त्यस पछाडि अग्रिमेन्टहरू गर्छौँ between the insurer and the insured होइन, त्यसलाई हामीले प्रिन्सिपल भनेर भन्छौँ। अब यसमा चाहिँ हामीले प्रिन्सिपल मेनली 7वटा प्रिन्सिपल मध्ये तपाईँ हाम्रो सिलेबसमा 5वटा प्रिन्सिपललाई फोकस गरेको छ, 4वटा प्रिन्सिपललाई बेसिकल्ली है। फर्स्टमा छ हाम्रो प्रिन्सिपल अफ इन्डेम्निटी भन्छ, अर्को प्रिन्सिपल अफ इन्सुरेबल इन्ट्रेस्ट भन्छ, त्यस पछाडि प्रिन्सिपल अफ सब्रोगेसन भन्ने छ र लास्टमा principle of utmost good faith भन्ने छ है। सो हजुरले अरू प्रिन्सिपल पनि लेख्न सक्नुहुन्छ, utmost good faith, indemnity, subrogations, proximity of cause, insurable interest, contribution र लस मिनिमाइजेसन पनि हाम्रो इन्सुरेन्सको प्रिन्सिपल चाहिँ हो। युनिभर्सल 7 प्रिन्सिपल छ र हाम्रो सिलेबसमा चाहिँ 4वटा मात्रै प्रिन्सिपलको बारेमा कुराकानी गरेको छ। सो फर्स्टमा हामी पोइन्ट नम्बर 1 प्रिन्सिपल अफ इन्डेम्निटीको बारेमा कुराकानी गरौँ हामी। यो भनेको के हो त भन्दाखेरि जति पनि तपाईँको हामीले इन्स्योरलाई प्रमिस गरेको हुन्छौँ, इन्सुरेन्स कम्पनीले जसले चाहिँ इन्सुरेन्स गरेको छ, हामीले यति यति कम्पेन्सेसन चाहिँ बियर गर्छौँ, यदि तपाईँलाई फ्युचरमा कुनै पनि लसेस भयो भनेदेखि चाहिँ हामीले एग्रिमेन्ट गरे अनुसार कम्पनीको पोलिसी अनुसार हामीले चाहिँ लस कम्पेन्सेसनहरू दिन्छौँ भनेर चाहिँ भनेको हुन्छ। र त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि प्रिन्सिपल अफ इन्डेम्निटी भनेर भन्छौँ। भनेको मतलब चाहिँ हामीले लस जति भएको छ त्यो बराबरको कम्पेन्सेसन प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ यो प्रिन्सिपलले भन्छ है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्लेम गर्नको लागि ओभर इन्सुरेन्स र अन्डर इन्सुरेन्स नहोस्, लस जति भएको छ एक्चुअल लस बराबरको चाहिँ हामीले जो इन्सुरेन्स गरेको व्यक्ति छ ऊ व्यक्तिलाई चाहिँ फाइनेन्सियली लस भएको छ, फाइनेन्सियली ट्रबल भएको छ भने पनि जति पोलिसी छ त्यो पोलिसी अनुसारले एक्चुअल लस चाहिँ हामीले बेयर गर्न सकौँ भन्ने चाहिँ यो प्रिन्सिपल अफ इन्डेम्निटीले भन्छ। अर्को छ प्रिन्सिपल अफ इन्सुरेबल इन्ट्रेस्ट भनेर भन्छ। प्रिन्सिपल अफ इन्सुरेबल इन्ट्रेस्ट भनेको मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ जुन चाहिँ इन्सुरेन्स गर्नको लागि उपयुक्त प्रकृतिका पोलिसिजहरू छन्, जस्तो मानौ तपाईँको चाहिँ फ्लड आएर, बाढी पहिरो आएर, त्यस पछाडि भूकम्प आएर लार्ज मासिक रूपमा चाहिँ धेरैजनालाई इफेक्ट पर्यो भने इन्सुरेन्स कम्पनीले दिन सक्दैन। त्यस्तो प्रकृतिको क्लेमहरूबाट बच्नको लागि, रिसेसनहरूबाट आएको बाट बच्नको लागि चाहिँ प्रिन्सिपल अफ इन्सुरेबल इन्ट्रेस्ट भनेको यो पार्टमा मात्रै हामीले इन्सुरेन्सले क्लेम दिन सक्छ है भन्ने प्रिन्सिपल चाहिँ इन्सुरेन्स अफ इन्ट्रेस्ट भनेर चाहिँ हामीले भन्छौँ। That means the insurer must have the legal financial interest in the subject matter of insurance भनेको लिगल्ली जुन जुन पोलिसिजहरूमा जुन जुन तपाईँको चाहिँ कज अथवा भनौँ क्यालामिटिजहरूमा चाहिँ हामीले इन्सुरेन्स प्रोभाइड गर्न सक्छौँ, त्यसको लागि मात्रै हामीले इन्सुरेन्स चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर भनेको छ। That means we can't insure something you do not stand to loss भनेको मतलब चाहिँ हामीले त्यस्तो प्रकृतिमा चाहिँ प्रोभाइड गर्न सक्दैनौँ, इन्सुरेन्सको अमाउन्ट प्रोभाइड गर्न सक्दैनौँ जहाँ चाहिँ के गरिएको छैन त भन्दाखेरि इन्सुरेन्सको तपाईँको पोलिसीभन्दा बाहिर छ। त्यसलाई चाहिँ प्रिन्सिपल अफ इन्सुरेबल इन्ट्रेस्ट भनेर भन्छ है। अर्को छ प्रिन्सिपल अफ सबरोगेसन्स भन्छ। प्रिन्सिपल अफ सब्रोगेसन भनेको चाहिँ हामीले कम्पेन्सेसन दिइसके पछाडि जुन लिगल राइट अथवा भनौँ लिगल राइटहरू लसलाई चाहिँ रिकभर गर्नका लागि जुन लिगल राइट प्रोभाइड गरिन्छ होइन, जुन थर्ड पार्टी रेस्पोन्सिबल हुन्छ त्यो डेमागजको लागि, त्यसलाई हामीले प्रिन्सिपल अफ सब्रोगेसन भनेर भनिन्छ। यसमा भनेको चाहिँ मानौँ कुनै पनि व्यक्तिले चाहिँ अलरेडी कम्पेन्सेट गरिसकेको छ, उसले चाहिँ कम्पेन्सेसन पाइसकेको छ, फेरि मलाई लस भएको छ भनेर कम्पेन्सेसन लिन गयो भने त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ प्रिन्सिपल अफ सब्रोगेसनले चाहिँ हेल्प गर्छ। भनेको डबल हामीले कुनै पनि क्लेम अथवा भनौँ कम्पेन्सेसन प्रोभाइड गर्न सक्दैनौँ, एट अ वान टाइम एउटा पोलिसी होल्डरले एकचोटि मात्रै कम्पेन्सेसन पाउँछ भन्ने कुरा चाहिँ प्रिन्सिपल अफ सब्रोगेसनले देखाउँछ है। अर्को छ principle of utmost good faith भन्छ। That means यसमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बोथ पार्टी जो इन्स्योर छ र इन्स्योर्ड छ, इन्स्योर र इन्स्योर्ड चाहिँ के हुनु पर्यो त भन्दाखेरि बोथ अनेस्ट हुनु पर्यो। That means हामीले अग्रिमेन्ट गरेको छौँ, एग्रिमेन्ट गरे अनुसारले इन्स्योर्ड पार्टीले पनि प्रोभाइड गर्नु पर्यो र एग्रिमेन्ट गरे अनुसार एग्रिड पनि इन्स्योर पार्टी पनि हुनु पर्यो भनेर भन्छ। भनेको इन्सुरेन्स कम्पनी र इन्सुरेन्स गर्ने व्यक्ति बिचमा चाहिँ बोथ के हुनु पर्यो, अनेस्टी हुनु पर्यो, एकुरेटली सबै लसहरूलाई मेजरमेन्ट गर्न सक्ने हुनु पर्यो, कुनै पनि फल्स डकुमेन्टहरू प्रेजेन्ट गर्नु भएन होइन भन्ने कुरा चाहिँ प्रिन्सिपल अफ अटमोस्ट गुड फेथले चाहिँ देखाउँछ है। सो यसमा चाहिँ हामीले अप्लाइज टु प्री कन्ट्र्याक्चुअल डिस्क्लोजरहरू, protect the insurers from the fraud and the hidden risk, जति पनि लुकेका रिस्कहरू हुन्छन्, फ्रडहरू हुन सक्ने चान्सेसहरू हुन्छन्, त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ यो प्रिन्सिपल अफ अटमोस्ट गुड फेथले चाहिँ हेल्प गर्छ। That means हामीले प्रिन्सिपलमा चारवटा प्रिन्सिपललाई चाहिँ एकदम धेरै ध्यान दिनु पर्यो। अटमोस्ट अफ गुड फेथ, त्यस पछाडि तपाईँको चाहिँ इन्सुरेबल इन्ट्रेस्टका कुरा हेर्नु पर्यो, त्यस पछाडि प्रिन्सिपल अफ सब्रोगेसन, त्यस पछाडि प्रिन्सिपल अफ इन्डेम्निटी भनेर चाहिँ चारवटा प्रिन्सिपललाई। अरू दुईवटा प्रिन्सिपल हजुरलाई मन लाग्छ भनेदेखि चाहिँ तपाईँको लस मिनिमाइजेसन, कन्ट्रिब्युसनलाई पनि हेर्न सक्नुहुन्छ है। ती कुराहरूलाई हेरेर पनि तपाईँले एक्जाममा लेख्न चाहिँ सक्नुहुन्छ। नेक्स्ट टपिक छ हामीसँग requirement of an insurance contract भनेर भन्छ। एउटा कन्ट्र्याक्ट, इन्सुरेन्स कन्ट्र्याक्ट हुनको लागि के के कुराहरू चाहिँ रिक्वायरमेन्ट हुनुपर्छ त भन्छ। एउटा अफर एन्ड एक्सेप्टेन्स हुन्छ भन्छ। भनेको मतलब चाहिँ एउटा पार्टीले अफर गर्छ, अर्को पार्टीले एक्सेप्ट गर्नु पर्यो होइन। त्यहाँ कुनै पनि चिज केही पनि छैन भनेदेखि चाहिँ तपाईँको त्यो अफर र एक्सेप्टेन्स छैन भनेदेखि त्यो के हुँदैन भन्दाखेरि कन्ट्र्याक्ट हुँदैन भन्छ। कन्ट्र्याक्ट हुनको लागि एउटा पार्टीले जति पनि अफर गर्दैछ अर्को पार्टीले सेम अमाउन्टमा अथवा भनौँ सेम टर्म्स एन्ड कन्डिसनमा एग्री गर्नु पर्यो भन्छ। अर्को कन्सिडरेसन भन्छ, भनेको केही समथिङ त्यहाँ भ्यालु हुनुपर्छ अनि मात्रै त्यो कन्ट्र्याक्ट हुन्छ भन्छ है। अर्को इन्सुरेबल इन्ट्रेस्ट, अघि भर्खरै हामीले हेरेको थियौँ, लिगल क्यापासिटी हुनु पऱ्यो, लिगल्ली बाइन्डिङ हुनु पऱ्यो, रुल्स एन्ड रेगुलेसनभित्र बसेको हुनु पऱ्यो, लिगल प्रपोज हुनु पऱ्यो र अटमोस्ट गुड फेथ भन्छ। भनेको यी चाहिँ एउटा कन्ट्र्याक्ट हुनको लागि चाहिने एलिमेन्ट्सहरू भयो है। सो फर्स्टमा छ हामीसँग अफर एन्ड एक्सेप्टेन्स भनेर भन्छ। भनेको मतलब चाहिँ जब कुनै पनि इन्स्योर्ड पार्टीले म चाहिँ के गर्छु त भन्दाखेरि इन्सुरेन्स कम्पनीमा एप्लिकेसनहरू प्रोसेस गर्छ, त्यति बेला के हुन्छ भन्दाखेरि अफर भनेर भनिन्छ। भनेको मतलब चाहिँ इन्सुरेन्स कम्पनीले इन्स्योर्सहरूलाई, इन्स्योर्स भनेको जो व्यक्तिले इन्सुरेन्स गर्न चाहिरहेको छ र इन्स्योर्ड भनेको जो व्यक्तिले इन्सुरेन्स गराइरहेको छ, कम्पनी, इन्सुरेन्स कम्पनी। इन्सुरेन्स कम्पनीले जब एप्लिकेसनहरू चाहिँ तपाईँको यस्तो यस्तो पोलिसी छ भनेर उसले अफर गर्छ र त्यस पछाडि इन्स्योर्सहरूले त्यो रिभ्यू गरिसके पछाडि एप्लिकेसन एक्सेप्ट गर्छ भने त्यसलाई एक्सेप्टेन्स भनिन्छ र बोथ पार्टीको एग्रिमेन्ट चाहिन्छ, तब मात्रै एउटा कन्ट्र्याक्ट हुन्छ भनेर भन्छ। किन?
इन्सुरेन्स भनेको त एउटा कन्ट्र्याक्ट हो जहाँ चाहिँ एउटा पार्टीलाई लस भयो भने इन्सुरेन्स कम्पनीले कम्पेन्सेसनहरू चाहिँ बियर गरिदिने हो। त्यही भएको कारणले गर्दा अफर र एक्सेप्टेन्स हुनु पर्यो भनेर भन्छ। अर्को कन्सिडरेसन भन्छ। कन्सिडरेसन्स भनेको मतलब चाहिँ हामीले कन्ट्र्याक्ट गर्दाखेरि फ्युचरमा होस् अथवा प्रेजेन्टमा होस् केही न केही भ्यालु चाहिँ एक्सचेन्ज हुनुपर्छ भन्छ। भनेको मतलब चाहिँ there is a no value, there is no any consideration भन्छ। केही कुराको केही भ्यालु छैन भने त्यहाँ कन्सिडरेसन छैन भन्छ। त्यही भएर हामीले कन्ट्र्याक्ट गर्दा, इन्सुरेन्स गर्दाखेरि, जस्तो मानौ तपाईँको चाहिँ प्रेजेन्ट समयमा इन्सुरेन्स गर्दाखेरि इन्सुरेन्स कम्पनीले जो चाहिँ इन्स्योर्सहरू छ उनीहरूलाई के गर्छ, सबैभन्दा सुरुमा प्रिमियम पेड गर्न लाउँछ। That means त्यहाँ के छ, कन्सिडरेसन छ, केही भ्यालु छ र पछि गइसके पछाडि रिटर्न दिन्छ। त्यो भएको कारणले गर्दा considerations is one of the most important factors or elements or requirement for insurance contract है। अर्को इन्सुरेबल इन्ट्रेस्ट भनेर भन्छ। भनेको मतलब चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त, कुन कुन टर्म्स एन्ड कन्डिसनमा कस्तो कस्तो कुरालाई चाहिँ इन्सुरेन्स कम्पनीले कम्पेन्सेसन दिन सक्छ त, फाइनेन्सियल्ली, लिगल्ली ती कुराहरूलाई कतिसम्म बियर गर्न सक्छ भनेको चाहिँ इन्सुरेबल इन्ट्रेस्ट भनेर भन्छ है। जेन्युन लस हो कि होइन, होइन, without insurable loss, genuine loss होइन, फ्रडेन्टल केस हुनसक्छ होइन, हिडन रिस्कहरू भएको केसेसहरू हुनसक्छ, त्यस्तो प्रकृतिको केसेसहरूलाई चाहिँ लिनु भएन भनेर भन्छ यसले चाहिँ। त्यही भएर जति पनि तपाईँको जेन्युन केसेसहरू छ, इन्सुरेन्स कम्पनीले चाहिँ कम्पेन्सेट दिने खालको केसेसहरू छ भनेदेखि त्यस्तो प्रकृतिमा चाहिँ इन्सुरेबल इन्ट्रेस्ट भएको केसलाई मात्रै इन्सुरेन्समा कन्ट्र्याक्ट मानिन्छ भन्छ है। लिगल क्यापासिटी भन्छ। भनेको मतलब चाहिँ जब दुइटै पार्टी कन्ट्र्याक्टमा इन्टर गर्छन् उनीहरू लिगल्ली बाइन्डिङ हुन्छन्। That means insurance कम्पनीले भोलि जो इन्सुरेन्स गर्ने व्यक्ति छ उसलाई लस भयो भने कम्पेन्सेट गर्नुपर्ने हुन्छ भने अनि जुन टर्म्स एन्ड कन्डिसन अनुसारको उसले जो एप्लिकेसन दिने मान्छे छ अथवा इन्सुरेन्स गर्ने व्यक्ति छ उसले चाहिँ प्रिमियम चाहिँ पे गरिरहेको छ, इयरली बेसिसमा प्रिमियम तिर्नपर्छ भन्छ। भनेको मतलब चाहिँ लिगल्ली उनीहरू के हुन्छन् त भन्दा बाइन्डिङ हुन्छन् है, डिस्क्वालिफाइड बाई ल हुँदैनन् भनेर भन्छ। भनेको मतलब चाहिँ त्यस्तो प्रकृतिको व्यक्तिलाई हामीले कन्ट्र्याक्ट गराउनु भएन जहाँ चाहिँ व्यक्ति चाहिँ तपाईँको चाहिँ लबाट डिस्क्वालिफाइड भएको छ, क्रिमिनल छ होइन, तपाईँको चाहिँ मानौ ललाई चाहिँ भोइड गरेको व्यक्ति छ अथवा भनौँ अनसाउन्ड माइन्ड भएको व्यक्तिहरू छ भनेदेखि चाहिँ त्यो चाहिँ लिगल क्यापासिटी हुँदैन। त्यही भएर लिगल क्यापासिटी भएको व्यक्तिसँग मात्रै हामीले कन्ट्र्याक्ट गर्नुपर्छ भनेर भन्छ है। अर्को लिगल प्रपोज भनेर भन्छ। लिगल प्रपोज भनेको जहिले पनि कन्ट्र्याक्टको एउटा प्रपोज हुनुपर्छ। That means illegal commit गरेका जति पनि फ्रडहरू छन्, जति पनि हाई रिस्क भएका चिजहरू छन्, त्यसलाई अनलफुल एक्टिभिटिज मानिन्छ। त्यही भएर हरेक कन्ट्र्याक्टमा लिगल प्रपोज हुनुपर्छ अनि मात्रै त्यसलाई हामीले कन्ट्र्याक्ट भन्छौँ भनेर भन्छ। अटमोस्ट गुड फेथ भनेको मतलब बोथ पार्टी के हुनुपर्छ भन्दाखेरि फुल्ली मेटेरियल एन्ड फ्याक्ट्स हुनुपर्छ। That means honesty र इन्टिग्रिटी हुनुपर्छ भनेको छ। That means insurance कम्पनीले पनि एकुरेट इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो सब्जेक्ट टु the matter. त्यस पछाडि अर्को भनेको इन्सुरेन्स कम्पनी जो पोलिसी छ उसले चाहिँ पोलिसी अनुसारले टर्म्स एन्ड कन्डिसनहरू बुझेर अनि इन्सुरेन्स गर्नु पर्यो भन्छ। त्यसलाई चाहिँ अटमोस्ट गुड फेथ भनेर भन्छ है। अर्को छ हामीसँग legal characteristics of insurance contract. Insurance कन्ट्र्याक्टका केही लिगल क्यारेक्टरिस्टिक्सहरू छन् जसमा कन्ट्र्याक्ट अफ एडेन्सन्स, त्यस पछाडि aleatory of contract, personal contract र कन्डिसनल कन्ट्र्याक्ट भनेर भन्छ। यो चाहिँ characteristics of insurance contract, legal characteristic है। लिगल क्यारेक्टरिस्टिक भनेको चाहिँ इन्सुरेन्स कन्ट्र्याक्टको प्रोभिजनमा तोकेका केही विशेषताहरू, यी कुराहरू चाहिँ एउटा इन्सुरेन्स कन्ट्र्याक्टमा हुनपर्छ भनेको। जस्तो एउटा इन्सुरेन्स कन्ट्र्याक्ट हुनको लागि लिगल रिक्वायरमेन्ट जे जे कुराहरू हुन्छ, त्यसै गरी त्यही लिगल रिक्वायरमेन्टहरूको क्यारेक्टरिस्टिक्सहरू चाहिँ यो चारवटा कुराहरू हो भनेर तपाईँहरूले बुझ्नु है। सो फर्स्टमा चाहिँ हाम्रो के छ त भन्दाखेरि कन्ट्र्याक्ट अफ एडेसन्स भन्छ। यो भनेको मतलब चाहिँ के हो त भन्दाखेरि जति पनि इन्सुरेन्स कम्पनीहरू छ, इन्सुरेन्स कम्पनीहरूले सबै कुराहरूको बारेमा ड्राफ्ट क्लियरली बनाउनु पर्ने हुन्छ। टर्म्स एन्ड कन्डिसनहरू चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि भन्नुपर्ने हुन्छ होइन। तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि जो व्यक्ति छ उसले, जो इन्सुरेन्स गर्ने व्यक्ति छ उसले रिजेक्ट पनि गर्न सक्छ, एक्सेप्ट पनि गर्न सक्छ। त्यही भएर क्लियरली टर्म्स एन्ड कन्डिसनको बारेमा भन्नुपर्छ भन्छ। अर्को एलेटोरी अफ कन्ट्र्याक्ट भन्छ। यो एलेटोरी अफ कन्ट्र्याक्ट भनेको चाहिँ के हो त भन्दाखेरि दुइटै पार्टिजमा अनसर्टेन फ्युचरहरू यदि आयो भनेदेखि, भनेको फ्युचरमा तपाईँले इन्सुरेन्स गर्नुभएको थियो तर इन्सुरेन्स कम्पनीमा क्लेम गर्न जाँदा अनसर्टेन यस्तो प्रकृतिको चाहिँ मानौ सिचुएसन आयो जहाँ चाहिँ तपाईँले के गर्नुभयो त भन्दाखेरि भर्खरै थोरै मात्रैमा प्रिमियम तिर्नु भएको थियो र तपाईँले लार्ज अमाउन्ट चाहिँ खोजिरहनु भएको छ भनेदेखि त्यति बेला लार्ज कम्पेन्सेसन तपाईँले रिसिभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त, होइन? फ्युचरमा कस्तो प्रकृतिको इभेन्ट आयो भने तपाईँको कम्पनीले कतिसम्म कम्पेन्सेसन दिन सक्छ त भन्ने कुरा चाहिँ एलेटोरी अफ कन्ट्र्याक्टले देखाउँछ है। अर्को छ हामीसँग पर्सनल कन्ट्र्याक्ट भनेर भन्छ। पर्सनल कन्ट्र्याक्ट भनेको चाहिँ के हो त भनेको इन्सुरेन्स कम्पनी बिचमा चाहिँ पर्सनल एग्रिमेन्ट गर्ने, जो इन्सुरेन्स कम्पनी र इन्सुरेन्स गर्ने व्यक्ति बिचमा, र यसमा चाहिँ अरू कुनै पनि पर्सन्सहरू चाहिँ के गरिएको हुँदैन, इन्भल्भमेन्ट गरिएको हुँदैन र यो चाहिँ के हुन्छ, रिटर्न फर्मेटमा हुन्छ भन्छ, जसलाई हामीले पर्सनल कन्ट्र्याक्ट भनेर भन्छौँ। अर्को कन्डिसनल कन्ट्र्याक्ट भन्छ। कन्डिसनल कन्ट्र्याक्ट भनेको के हो त भन्दाखेरि इन्सुरेन्स कम्पनीहरूले सर्टेन कन्डिसनहरू राखेको हुन्छ जसले गर्दाखेरि चाहिँ कन्ट्र्याक्टलाई इफेक्टिभनेस बनाउनुको लागि कुनै थर्ड पर्सनलाई चाहिँ भोलि गएर लायबिलिटी क्रिएट भयो भने त्यो लायबिलिटीको चाहिँ को इन्सुरेबल हुन्छ कि हुँदैन, होइन? ती विभिन्न कन्डिसनहरू, प्रिमियमको कुराहरू, त्यसै गरी तपाईँको चाहिँ टर्म्स एन्ड कन्डिसनका कुराहरू, राइट एन्ड अब्लिगेसनका कुराहरूको बारेमा चाहिँ कन्ट्र्याक्टमा डिफाइन गरेको हुनुपर्छ भनेर भन्छ। भनेको मतलब चाहिँ एउटा लिगली बाइन्डिङ भएको कन्ट्र्याक्टमा कन्डिसनल कन्ट्र्याक्ट हुनु पऱ्यो, पर्सनल कन्ट्र्याक्ट हुनु पऱ्यो, त्यस पछाडि अटमोस्ट गुड फेथ हुनु पऱ्यो, होइन? त्यस पछाडि तपाईँको एलिट्रेसी अफ कन्ट्र्याक्ट हुनु पऱ्यो र अर्को भनेको कन्ट्र्याक्ट अफ एडेसन्स हुनु पऱ्यो भनेर भन्छ है। यो भइसके पछाडि चाहिँ एउटा तपाईँको गुड इन्सुरेन्स कन्ट्र्याक्ट जुन लिगल्ली बाइन्डिङ भएको छ यसको क्यारेक्टरिस्टिक्स भनेर हामीले भन्छौँ है। यहाँसम्म हामीले हेरिसके पछाडि अर्को हाम्रो टपिक छ law and the insurance agent भनेर भन्छ। सबैभन्दा सुरुमा हामीले बुझ्नु पर्यो इन्सुरेन्स एजेन्ट भनेको को हो भनेर बुझ्नु पर्यो। इन्सुरेन्स एजेन्ट भनेको कम्पनीले अपोइन्टमेन्ट गरेको अथोराइज पर्सन जो चाहिँ इन्सुरेन्स कम्पनीबाट अथोरिटी लिएर जो चाहिँ इन्सुरेन्स गर्न इच्छुक भएका व्यक्तिहरूलाई इन्सुरेन्स गराउने व्यक्ति छ त्यसलाई हामीले एजेन्ट भन्छौँ। भनेको मतलब an insurance agent is a person authorized by the insurers to sell, service or manage the insurance policy on behalf of the company. कम्पनीको बिहाफबाट चाहिँ के गर्छ त भन्दाखेरि इन्स्योर्सहरूलाई भनेको जो व्यक्तिहरू जो चाहिँ तपाईँको चाहिँ पब्लिकहरू छ, पब्लिकहरूको लागि पोलिसीहरू चाहिँ बेच्ने काम गर्छ, पोलिसीहरू म्यानेजमेन्ट गर्ने काम गर्छ भने त्यसलाई हामीले एजेन्ट भन्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा कम्पनी र इन्स्योर्डको बिचमा, याद गर्नुहोस् है, कम्पनी र इन्स्योर्सको बिचमा ब्रिजको रूपमा काम गर्ने भनेको चाहिँ एजेन्ट हो। मानौ तपाईँलाई 10 लाखको इन्सुरेन्स गर्न मन लागेको छ भने नजिकैको अथवा भनौँ साथी हुनसक्छ अथवा भनौँ घर फ्यामिलीबाट हुन सक्नुहुन्छ, होइन? उहाँहरूसँग तपाईँले कन्सल्टेन्ट गर्नुहुन्छ, उहाँले तपाईँलाई फर्म भराउनुहुन्छ र प्रिमियम कम्पनीलाई पेड गरेर तपाईँले इन्सुरेन्स गर्नुहुन्छ, होइन? कम्पनी र तपाईँ बिचमा ब्रिजको रूपमा काम गर्ने काम चाहिँ तपाईँको एजेन्टले गर्ने गर्छ भन्छ है। अब एजेन्टको ड्युटी चाहिँ के हुनुपर्छ त भन्ने कुरा, एजेन्टले जहिले पनि इन्फर्मेसनहरू प्रोभाइड गर्दाखेरि एकुरेटली प्रोभाइड गर्नुपर्छ। भनेको to provide the accurate and complete information to the insured. जो व्यक्ति इन्सुरेन्स गर्न गइरहेको छ उसलाई फल्स तरिकाको इन्फर्मेसनहरू, तपाईँले 10 लाख रुपियाँ इन्सुरेन्स गर्नुभयो भने तपाईँले 50 लाख रुपियाँ पाउनुहुन्छ, होइन? तपाईँले एक वर्षमा यति रिटर्न पाउनुहुन्छ, यस्तो प्रकृतिको कुनै पनि फल्स डेटा अथवा इन्फर्मेसनहरू चाहिँ दिनु भएन। अर्को ensure the policy comply with the Insurance Act 2079 and the regulations 2081। Insurance Act 2079 र रेगुलेसन 2081 को हकमा बसेर हामीले पोलिसीहरूको बारेमा चाहिँ भन्नु पर्यो। Collect the premium and issue the proper receipt भन्छ। भनेको इन्स्योर्सहरूबाट प्रिमियम कलेक्ट गर्ने र इन्स्योर्ड गरेको जुन कम्पनी छ त्यसमा प्रोभाइड गर्ने काम पनि एउटा एजेन्टको हो भन्छ। Assist insurers and filing the claims correctly and promptly भन्छ। भनेको जो व्यक्तिले चाहिँ इन्स्योर्सले यदि क्लेम रिक्लेम गर्न खोजिरहेको छ भनेदेखि चाहिँ क्लेम गर्न खोजिरहेको छ भने चाँडो क्लेम गर्नको लागि असिस्ट गर्ने, सहयोग गरिदिने पनि के हो त भन्दा एजेन्टको ड्युटिज हो भनेर भन्छ है। अब एजेन्टको रेस्पोन्सिबिलिटीहरू पनि हुन्छ टु the insure, होइन? के के रेस्पोन्सिबिलिटीहरू हुन्छ त कम्पनीप्रति चाहिँ भन्दाखेरि disclose all material facts about the insurance policy भनेको इन्सुरेन्स पोलिसीको हकमा रहेर बस्न पर्यो। Act honestly and the fairly, avoid the misrepresentation. कम्पनीको बारेमा चाहिँ जे पाए त्यही भन्ने, कम्पनीको बारेमा गलत इन्फर्मेसन फैलाउने काम गर्नु भएन। Explain terms, conditions and the limitations clearly. कम्पनीको टर्म्स के छ, कन्डिसन के छ, भोलि गइसके पछाडि इन्सुरेन्सको क्लेमको लिमिटेसनहरू के छ क्लियरली भन्न सक्ने हुनु पर्यो। The agent must represent the insurers faithfully भनेको कम्पनीको बिहाफबाट गइसके पछाडि जो जति पनि एजेन्टहरू हुन्छन् उनीहरूले चाहिँ इन्स्योर्सहरू, इन्स्योर्स भनेको जो इन्सुरेन्स गर्ने व्यक्ति हुन्छ उनीहरूप्रति चाहिँ फेथफुल्ली हुनु पर्यो, उनीहरूप्रति चाहिँ अनेस्टी हुनु पर्यो भनेर भन्छ। यो चाहिँ रेस्पोन्सिबिलिटिजहरू भयो है। रेस्पोन्सिबिलिटी भनेको कम्पनीको बारेमा मिसरिप्रेजेन्टेसन गर्नु भएन, टर्म्स एन्ड कन्डिसन राम्रोसँग गर्नु पर्यो होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ इन्सुरेन्सको पोलिसीहरूलाई डिस्क्लोज गर्नु पर्यो। ड्युटिज भनेको चाहिँ एउटा एकुरेट इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो। पोलिसीहरू चाहिँ हामीले 2079 र रेगुलेसन्स 2081 को अनुसारले गर्न पर्यो। प्रिमियमहरू कलेक्ट गर्न पर्यो। अर्को भनेको चाहिँ हामीले क्लेम गर्नको लागि चाहिँ इन्स्योर्सहरूलाई हेल्प गर्न पर्यो, त्यो चाहिँ ड्युटिज भयो है। अर्को छ basic part of the insurance contract भन्छ। भनेको इन्सुरेन्स कन्ट्र्याक्टका केही बेसिक पार्टहरू छन् जसमा हाम्रो पोलिसी डिक्ल्यारेसन भनेर भन्छ, इन्सुरेन्स एग्रिमेन्ट र त्यस पछाडि अर्को भनेको एक्सक्लुजन्स एन्ड कन्डिसन्स र त्यस पछाडि राइडर्स। फर्स्टमा हाम्रो छ पोलिसी डिक्ल्यारेसन भनेर भन्छ है। सो अब हामीले बुझ्नु पर्यो पोलिसी डिक्ल्यारेसन भनेको के हो भनेर। पोलिसी डिक्ल्यारेसन भनेको मतलब चाहिँ हाम्रो कन्ट्र्याक्टको बारेमा, पोलिसीको बारेमा जति पनि कम्पनीहरूको के छ त, पोलिसीहरू के छ, रुल्स एन्ड रेगुलेसन्सहरू के छ, टाइप्स अफ इन्सुरेन्स कस्तो कस्तो छ होइन, हामीले कस्तो कस्तो प्रकृतिको चाहिँ इन्सुरेन्सले क्लेम दिन सक्छ त, प्रोपर्टीको हो कि लाइफ हो कि नन लाइफ इन्सुरेन्स हो कि, सबै पोलिसी डिक्ल्यारेसन भनेको पोलिसीको बारेमा डिटेलली इन्फर्मेसनहरू प्रोभाइड गर्नुलाई पोलिसी डिक्ल्यारेसन भनेर भन्छ। अर्को insuring agreement, that means the insuring agreement means what kind of the losses and what kind of this damages that the company is able to provide the losses or cover the loss भनेर चाहिँ हामीले बुझ्नु पर्यो। भनेको मतलब चाहिँ कस्तो कस्तो प्रकृतिको लसेसहरूमा चाहिँ कभरेज दिन सक्छ त, कस्तो प्रकृतिको इभेन्टलाई चाहिँ हामीले, कस्तो प्रकृतिको रिस्कहरूलाई चाहिँ कम्पनीले कम्पेन्सेसनको रूपमा पेड गर्न सक्छ भनेर हेर्ने भनेको चाहिँ इन्स्योरिङ एग्रिमेन्ट भनेर भन्छ है। जस्तो तपाईँको चाहिँ केस फाइल गर्नुपर्ने होला, जति पनि इन्स्योरलाई प्रमिस गरेको छ होइन, त्यो तपाईँको चाहिँ इन्डेम्निफाई गर्नुपर्ने होला, पे गर्नुपर्ने होला होइन। अर्को छ एक्सक्लुजन्स भनेर भन्छ। एक्सक्लुजन भनेको मतलब चाहिँ कस्तो सिचुएसन्स र कुन इभेन्टहरू चाहिँ पोलिसीमा कभर हुँदैन होइन, भनेको मतलब चाहिँ मिसअन्डरस्ट्यान्डिङहरूबाट बचाउनको लागि चाहिँ हेल्प गर्ने। अर्को कन्डिसनहरू भनेको रोल रेस्पोन्सिबिलिटी, त्यस पछाडि तपाईँको इन्सुरेन्स कम्पनी र इन्सुरेन्स गर्ने व्यक्ति बिचको कन्ट्र्याक्टको भ्यालिडिटी, सबै कुराहरू चाहिँ कन्डिसनमा चाहिँ तोकेको हुनु पर्यो भन्छ। अर्को राइडर्स भनेको छ, यो चाहिँ तपाईँको अप्सनल मोडिफिकेसनहरू हुन्छ। यसमा चाहिँ यो भनेको कस्तो भन्दाखेरि चाहिँ मानौँ रेस्ट्रिक्सन गर्ने, कभरेजको प्याकेजको कुराहरू होइन। त्यस पछाडि तपाईँको यदि कोही व्यक्ति चाहिँ फ्रिक्वेन्टली बिरामी भइरहन्छ भनेदेखि उसको लागि बढी चार्ज पे गरेर चाहिँ हामीले प्रिमियम बढी पे गरेर चाहिँ इन्सुरेन्सको पोलिसीहरू लिने हो कि कस्तो हो त, त्यसलाई चाहिँ हामीले राइडर्स अथवा भनौँ इन्डोर्समेन्ट्स भनेर भन्छौँ। यो चाहिँ स्पेसल फिचर्सहरू चाहिँ इन्सुरेन्स कम्पनीले राखेको हुन्छ। यदि इन्सुरेन्स गर्ने व्यक्तिले र इन्सुरेन्स कम्पनी बिचमा चाहिँ त्यो एग्रिमेन्ट भयो भनेदेखि चाहिँ त्यस्तो प्रकृतिको पोलिसीहरूमा पनि क्लेम चाहिँ पाइन्छ भनेर भन्छ यसमा है। अर्को छ हाम्रो लास्ट टपिक इन्सुरेन्स प्रोभिजन भनेर भन्छ। इन्सुरेन्स प्रोभिजन भनेको के हो त भन्दाखेरि क्लियरली एउटा लेखिएको rules, regulations, terms and condition अथवा पोलिसी हो, जहाँ चाहिँ इन्सुरेन्स कम्पनी र तपाईँको इन्स्योर्सहरू भनेको इन्सुरेन्स गर्ने व्यक्तिहरूको राइट, ड्युटिज, एजेन्टहरूको रेस्पोन्सिबिलिटी, ड्युटिज के हुन्छ, अब्लिगेसन के हुन्छ भनेर चाहिँ क्लियरली डिफाइन गरिएको हुन्छ। त्यसलाई हामीले प्रोभिजन भनेर भन्छ, इन्सुरेन्सको प्रोभिजन है। इन्सुरेन्सको प्रोभिजनमा चाहिँ हामीले चारवटा कुरालाई बिर्सिनु भएन। एउटा इन्डोर्समेन्ट्स एन्ड राइडर, अघि भर्खर हामीले पढेको, that means कि स्पेसल केसेसमा हामीले कुन चाहिँ केसमा हाम्रो पोलिसीलाई मोडिफाई गर्न सक्छौँ त होइन, भनेको एडिसनल हामीले कुन कुन कजेसहरूको कारणले गर्दा बेसिक इन्सुरेन्समा हामीले मोडिफाई गर्न सक्छौँ, कस्तो कस्तो कभरेजहरू दिन सक्छ त होइन। मानौ तपाईँले चाहिँ पोलिसी लिइरहँदाखेरि, लाइफ इन्सुरेन्सको पोलिसी लिइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ एक्सिडेन्टल क्लेम होइन, एक्सिडेन्टल डबल बेनिफिट, यस्तो प्रकृतिको तपाईँले जति पनि यी पोलिसीहरू छन् यिनलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। त्यस्तो प्रकृतिको मोडिफिकेसन्सको चाहिँ फेसिलिटी भएकोलाई हामीले इन्डोर्समेन्ट एन्ड राइडर्स भनेर भन्छौँ। अर्को छ डिडक्टिबल्स भन्छ, त्यस पछाडि को इन्सुरेन्स र अदर इन्सुरेन्स प्रोभिजन भन्छ। अब हामी डिडक्टिबल्सको बारेमा कुराकानी गरौँ। डिडक्टिबल्स भनेको एउटा फिक्स्ड अमाउन्ट हो, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले हरेक चोटि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि फिक्स्ड रूपमा चाहिँ कम्पनीलाई चाहिँ पे गर्नुपर्ने हुन्छ। That means मानौँ तपाईँले चाहिँ यदि भोलि लस भइहाल्यो भनेदेखि चाहिँ त्यो लसलाई स्मल क्लेमहरूलाई रिड्युस गर्नको लागि चाहिँ प्रिमियमहरू थोरै राखेर चाहिँ लसलाई कभर गर्नको लागि चाहिँ कम्पनीहरूले डिडक्टिबल्सहरू चाहिँ के गरिएको हुन्छ, इस्यु गरेको हुन्छ। जस्तो मानौ तपाईँले चाहिँ ₹5,000 deductible on a car damage claim means the insurers pay Rs 5,000 first भनेर भन्छ। भनेको मतलब चाहिँ भोलि गएर तपाईँको कारमा चाहिँ 5,000को लस हुन्छ भन्ने त्यति प्रेडिक्सन भयो भने तपाईँलाई पहिला कम्पनीले कति दिन्छ, 5,000 लस बापतको पेमेन्ट गरिदिन्छ। क्लेम अथवा ड्यामेजको बापत चाहिँ तपाईँलाई कम्पनीले पेमेन्ट गरिदिन्छ भने त्यसलाई डिडक्टिबल्स भनेर हामीले भन्छौँ है। को इन्सुरेन्स भन्छ। को इन्सुरेन्स भनेको चाहिँ को सेयरिङ, कस्ट सेयरिङ बेसिसमा होइन, इन्सुरेन्स कम्पनी र इन्सुरेन्स गर्ने व्यक्ति बिचमा चाहिँ एग्रिमेन्ट गरिन्छ। कस्ट सेयरिङ बेसिस भनेको मतलब चाहिँ सर्टेन पर्सेन्टेज लस भयो भनेदेखि चाहिँ इन्सुरेन्सहरूले पे गर्ने र बाँकी रहेको चाहिँ सबै इन्सुरेन्स कम्पनीले पेमेन्ट गरिदिने भनेर। मानौ तपाईँले 1 करोडको पोलिसी लिनुभएको थियो, तपाईँले 85% चाहिँ इन्सुरेन्स कम्पनीले कभर गरिदिने, बाँकी रहेको 15% चाहिँ आफै गर्छु भनेर भन्नुभएको छ भने त्यसलाई हामीले को इन्सुरेन्स भनेर भन्छौँ। यो चाहिँ कस्ट सेयरिङ बेसिसको हुन्छ भनेर भन्छ। अर्को अदर इन्सुरेन्स प्रोभिजन भनेर भन्छ। अदर इन्सुरेन्स प्रोभिजन भनेको मतलब चाहिँ मल्टिपल इन्सुरेन्स पोलिसीहरूमा चाहिँ कस्तो कस्तो प्रकृतिको रिस्कहरूलाई चाहिँ हामीले कभर गर्ने होइन, भनेको मतलब चाहिँ कस्तो प्रकृतिको पोलिसीहरूलाई चाहिँ हामीले चाहिँ इस्युज गर्ने, एक्चुअल लस कसरी आइडेन्टिफाई गर्ने, कम्पेन्सेसनहरू हामीले कसरी इन्सुरेन्स गरेको व्यक्तिहरूलाई प्रोभाइड गर्ने, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि अदर इन्सुरेन्स प्रोभिजन भनेर भन्छौँ, जहाँ चाहिँ मल्टिपल इन्सुरेन्स पोलिसिजहरूलाई हामीले रिस्क कभर गरेर तिनीहरूको बारेमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एक्चुअल लस कति भएको छ र त्यसलाई हामीले कम्पेन्सेसन सेयर कसरी गर्ने भन्ने कुराहरूको बारेमा सहयोग गर्छ है। अब यसमा हामीले यो च्याप्टर 4मा लिगल प्रिन्सिपल्सहरू हेरिसके पछाडि फर्स्टमा हामीले चारवटा प्रिन्सिपललाई बिर्सिनु भएन है। चारवटा प्रिन्सिपल नबिर्सिसके पछाडि रिक्वायरमेन्टको बारेमा थाहा हुनु पऱ्यो, त्यस पछाडि क्यारेक्टरिस्टिक्स र त्यस पछाडि basic part of contracts, insurance contract र त्यस पछाडि rights and duties of agent र लास्टमा हामीले पढेको यो प्रोभिजन है, यो चारवटा provision, other insurance provision, co insurance, deductibles, endorsement and राइडर्सका कुराहरू तपाईँहरूले बिर्सिनु भएन। र त्यस पछाडि तपाईँले यो basic parts of insurance contract, यसमा पोलिसी डिक्लारेसनहरू, इन्सुरेन्सको एग्रिमेन्ट कस्तो हुन्छ, एक्सक्लुसिभनेस कस्तो हुन्छ होइन, अर्को कन्डिसन के के हुन्छ अनि राइडरको कुराहरू, राइट एन्ड ड्युटिज अफ एजेन्टको कुरा हेर्नु पऱ्यो तपाईँहरूले यहाँनिर। त्यस पछाडि अर्को मेन पार्ट भनेको चाहिँ तपाईँले यो क्यारेक्टरिस्टिक्स चाहिँ नबिर्सिनु होला है। Contract of adhesions and alterity of contract, personal contract, conditional कन्ट्र्याक्टको बारेमा मजाले एकचोटि हेरिदिनु होला। ल, मैले टेक्स्टहरू पनि यहीँ राखिदिएको छु, पिडिएफहरू हजुरले वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को हाम्रो सेकेन्ड टपिक थियो जसमा रिक्वायरमेन्ट अफ इन्सुरेन्स कन्ट्र्याक्ट, एउटा इन्सुरेन्स कन्ट्र्याक्ट हुनको लागि के के हुनुपर्छ भन्ने कुरा, अफर एन्ड एक्सेप्टेन्स हुनु पऱ्यो, कन्सिडरेसन हुनु पऱ्यो, इन्सुरेबल इन्ट्रेस्ट हुनु पऱ्यो, लिगल क्यापासिटी हुनु पऱ्यो, लिगल प्रपोज हुनु पऱ्यो र अटमोस्ट गुड फेथ भनेको मतलब बोथ पार्टी अनेस्टी र इन्टिग्रिटी हुनु पऱ्यो भनेर भन्छ है। र हामीले प्रिन्सिपल सातवटा कुराकानी गऱ्यौँ। सातवटामा हाम्रो सिलेबसमा चारवटा मात्रै छ, principle of indemnity, principle of insurable interest, principle of subrogations, principle of utmost good faith भनेर भन्छ। अरू तपाईँहरूले बिर्सिहाल्नुभयो, यो चारवटा बिर्सिहाल्नुभयो भने अरू पनि लेख्न सक्नुहुन्छ। त्यस पछाडि लस मिनिमाइजेसन र त्यस पछाडि तपाईँको प्रक्सिमेट कज भनेर चाहिँ हामीले सातवटा युनिभर्सल इन्सुरेन्सको कन्ट्र्याक्टको प्रिन्सिपललाई हेर्छौँ है। यति हेरिसके पछाडि च्याप्टर 4बाट लिगल प्रिन्सिपल इन इन्सुरेन्समा सबै कुराहरू गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो हेरिसके पछाडि जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन भने नछुटाउनु है त। आजको लागि हामीले यो भिडियोबाट छुटिन्छौँ। अर्को भिडियोमा हामी च्याप्टर 5 को बारेमा कुराकानी गर्छौँ। त्यतिन्जेलसम्म सबैजनाले यो भिडियो साथीहरूलाई सेयर गर्नुहोला र तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भने चाहिँ नछुटाउनु होला है त।